안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु ईश्वर जोरपाटीबाट विनोद लन। हालै एचआरडी कोरियाले चाहिँ बुक परिवर्तन गरेको छ, तर कस्तो कुराहरू परिवर्तन गरेको छ भनेर के त हामीलाई धेरै नै खुल्दुली लागेको भएर यहाँहरूलाई फेरि पनि मैले भिडियो बनाउन गइरहेको छु, राम्रो हेर्नुहोला। ल, के के कुरा चेन्ज भएको छ अब एकचोटि हेरौँ है त। यो चाहिँ हाम्रो अहिले कति पार्ट 4 भयो, योभन्दा अगाडि चाहिँ खासै तपाईँको नर्मल कुरा रहेछ, त्यही भएर मैले पढाइएन। अब चाहिँ हामी पार्ट 4बाट चाहिँ हामी कन्टिन्यू रूपमा जानेछु, राम्रो हेर्नु होला। आज पार्ट 4, भोलि पार्ट 5, यस्तै गरी हामी त 60 च्याप्टरसम्म हामी लगातार ल्याउनेछु। तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने बुझिन्छ है त। ल, एकचोटि हेरौँ के रहेछ त, अब हेरौँ। ल, यसो भने चाहिँ थोङजाङ भनेको कार्य होइन, हो कार्य, हो कार्य र समूल भनेको वस्तु रहेछ होइन, कार्य र वस्तुहरू होइन, कस्तो कार्य कुन कुन वस्तु भन्ने कुरा दिन खोजेको रहेछ। तैपनि हेरौँ है त, कार्य र वस्तुहरूमा एकचोटि हेरौँ। ल, अहिले चाहिँ यहाँ पिक्चर चाहिँ यो मान्छेहरूको काम के के हो त, के के वस्तु रहेछ होइन, एकचोटि हेरौँ। यसमा एकचोटि तल देख्न सक्नुहुन्छ, यसले के भन्छ एकचोटि हेरौँ त। छिकुम मोहेयो, अहिले के गर्नुहुन्छ भन्छ, यसलाई सोध्दै रहेछ अहिले के गर्नुहुन्छ भनेपछि यो चाहिँ मान्छे हो, यो चाहिँ कार्य चाहिँ के गर्छ उहाँले सपिङ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सपिङ है। ल, छिकुम मोहेयो भनेको अहिले के गर्नुहुन्छ भन, उहाँले अहिले के गर्दै हुनुहुन्छ सपिङ गर्दै हुनुहुन्छ। फोनमा चाहिँ कुरा भइरहेको जस्तो यहाँ फोन छ अगाडि, अनि यहाँ त इयरफोन यहाँ ठ्याक्क राखेको छ नि होइन। अहिले तपाईँको यहाँ के त ब्लुटुथवाला फोन हुन्छ त, फोनमा अहिले तपाईँ के गर्दै हुनुहुन्छ, उसले यहाँ देखेको त होइन, त्यही भएर फोनबाटै कुरो भएको कि अहिले के गर्दै हो त भन्दाखेरि चाहिँ छिकु मोहेयो अहिले के गर्छौ भनेर यो पुरुषले महिलालाई भनेको रहेछ। अनि महिलाले के भन्छ सपिङ हे हो, सपिङ गर्छु, ट्रली के त उसले गुडाउँदैछ त होइन। यो चाहिँ कार्य अनि यो त वस्तु होइन, कुनै पनि कार्य वस्तुमा चाहिँ अहिले उसको कार्य चाहिँ के हुँदैछ सपिङ गर्ने कुरा भयो। ल, अब यसमा चाहिँ एकदम क्लियरली दिएको छ, ल राम्रो हेर्नु होला, एकदम क्लियरली दिएको छ, बुझिन्छ पनि, एकदम सजिलो छ है, आत्तिहाल्नु पर्दैन। बुक चेन्ज भयो अब त म त के हो के हो भन्ने नसोच्नु होला, खासै त्यति तपाईँलाई बुझ्दै नबुझ्नेसम्मको छैन। हेरौँ अब मुनपप भनेको त ग्रामरमा एकचोटि हेरौँ, आयो अयो होइन, आयो अयो यो त एकदम तपाईँलाई थाहा हुनुपर्छ, यो जहिले पनि इन्फर्मलमा आयो आयो आउँछ। फर्मलको त सूत्र तपाईँहरूले पढ्नुभयो होला, भिएसटी प्लस बनिदा सुम्निदा फर्मल होइन, बनिदा सुम्निदा फर्मल भयो। अनि इन्फर्मल के छ आयो अयो, यो चाहिँ थाहा हुनु पऱ्यो है तपाईँले। भोवेल साउन्ड हेर्नुहोस् त, यो इन्फर्मल बनाउँदा के बनाउँछ इन्फर्मलको सूत्र है। र इन्फर्मल बनाउँदा त लगभग थाहा नै होला तपाईँको, यो आयो केलाई लाग्छ अयो केलाई लाग्छ याद छ हो, यो थाहा हुनु पऱ्यो। यदि ओ र आ आएको भने खण्डमा हामी के लाउनुपर्छ आयो लाउनुपर्छ भनेर पढाएको थिएँ। अनि अ उ अ र फाचिमको इ आयो भने के लाउँछ भनेको थियो अयो लाउँछ भनेको थियो, यो चाहिँ सम्झिनु पऱ्यो है। ल, फाचिमको इ आयो भने अयो है, यो लाग्छ भन्ने कुरा त सबैलाई थाहा नै होला है। ल, बेसिक पढ्यो भने तपाईँलाई थाहा हुन्छ, गणतन्त्र पढ्दै गरेको साथीहरूले चाहिँ अलिकति गाह्रो हुन्छ बुझ्न, नत्र केही गाह्रो छैन। हेरौँ है, यो रुल चाहिँ कुनै पनि वस्तुलाई लाग्ने हो, वस्तुलाई लाग्छ उल्लो रुल भनेको थिएँ, फाचिम भएमा उल नभएमा रुल भनेको थिएँ। हुन त तपाईँलाई यसमा के हो त तपाईँको उल्लो रुल चाहिँ अब तपाईँको भोवेल भयो भने के लाउने, अनि के त कन्सोनेन्ट भएमा चाहिँ उल लाउने, भोवेल भएमा रुल लाउने भन्दा पनि हुन्छ कुनै ठाउँमा चाहिँ। तर हामीले चाहिँ फाचिम भएमा उल, फाचिम भएमा रुल सामान्य रूपले पढाउँछौँ। अब हेर आउीमा हेर शब्दावलीमा के भनेको छ, इल्साङ भनेको दैनिकी होइन, अब दैनिकीसँग है सम्बन्धित। ल, इल्साङ भनेको दैनिकी हो है खासै, ल दैनिकीसँग सम्बन्धित रहेछ होइन, ल दैनिकी सम्बन्धित है, दैनिकीसँग सम्बन्धित हुन्छ होइन, सम्बन्धित। यो थोङजाक क्रिया, थोङजाक भनेको चाहिँ तपाईँको चलायमान, थोङ्सा भन्ने क्रिया, चलायमान क्रिया है, दैनिकीसँग सम्बन्धित चलायमान क्रिया छ। इल्साङ खोल्लाङ म्यङसा भनेको दैनिकीसँग सम्बन्धित के अरे नाउन भनेको छ है, दैनिकीसँग के सम्बन्धित के अरे नामहरूको, म्याङ्सा भनेको नाम है, दैनिकीसँग सम्बन्धित नाम रे। अब मुनहुवा वा छङ्ब भनेको संस्कृति र जानकारी होइन, कुनै पनि देशको कल्चर इन्फर्मेसन इङ्ग्लिसमा दिएको छ। अर्को हङ्गुके छ्वासिक मुनहुवा कोरियाको भुइँमा बस्ने संस्कृति, हामीले पहिले पढेको भुइँमा बस्ने संस्कृति चाहिँ छ भनेर भनेको थियो, त्यही भएर जुत्ता खोलेर जानुपर्छ भन्ने कुरा हामीले पढिसकेका थियौँ। यसको लागि तपाईँलाई उति डाउट मान्नुपर्ने कुरा नै छैन। र हाक्सो मोक्ष भनेको सिकाइको उद्देश्य के चाहिँ सिकाउन खोजेको यो पाठले भनेको छ। यो चाहिँ हागो इनु भनेको गरिरहेको, के अरे गरिरहेको, इरल भनेको कुरा, ए काम, काम मालहाल सुइता भनेको बताउन सकिन्छ, गरिरहेको काम बताउन सकिन्छ, बताउन के अरे सकिन्छ। कुन कुन काम गर्दैछ त्यो कामहरू तपाईँले के त बताउन सक्नुभयो क्या, म यो काम गर्दैछु, यो मान्छे अहिले सपिङ गर्थ्यो एकजना लेडिज, अब तपाईँ के गर्दैछ तपाईँले के त गरिरहेको काम चाहिँ बताउन सकिन्छ भनेको है। अर्कोमा मुआसुल हानुन्जी के चाहिँ गरेको होइन, के चाहिँ गरेको मुदको सोधेर थेदा भाल सुइता भनेको जवाब दिन सक्छ होइन। हो के चाहिँ गरिरहेको त अथवा के चाहिँ गर्नुभयो त भनेर सोधेर, मुदको भनेको सोधेर, हो के चाहिँ गरेको हो सोधेर जवाब दिन सकिन्छ भनेको होइन। के चाहिँ गरेको हो त होइन, सपिङ गरेको हो कि घुम्न गएको हो कि होइन, साथीको घरमा बस्नुभएको कि बर्थडे मनाउनु भयो कि, यस्तो कुराहरू सोध्न सकिन्छ भनेको छ। अब हेरौँ, ल हेरौँ है त। ल औ भनेको शब्दावलीमा एकचोटि हेरौँ, भोकाबुलरी इलमा इल्साङ खल्लान थोङजाङ थोङ्सा भनेको छ।
यो इल्साङ भनेको दैनिकीसँग सम्बन्धित भन्ने हुन्छ। ल दैनिकीसँग सम्बन्धित भन्ने, ल सम्बन्धित अथवा दैनिकीसँग सम्बन्धित भनेर सम्बन्धित चलायमान क्रिया है, अथवा के तपाईँको यो चाहिँ के त चलायमान क्रिया। ल चलायमान क्रिया, चलायमान क्रिया भनेको छ हैन। के के काम गरिरहेको छ त दैनिकमा हैन, दिनमा तपाईँले के के काम गर्नुभयो भन्ने कुरा छ। दैनिकीसँग सम्बन्धित चलायमान क्रिया भनेको छ। अब हेर्नुहोस् त दैनिकी के गर्नुहोस्, इरहादा भनेको काम गर्नु हैन, दैनिकसँग तपाईँ काम गर्नुहुन्छ चलायमान क्रियामा। खोङ्बो हादा अध्ययन गर्नु, यो त पहिलाको पिक्चर रहेछ। उन्दोङ हादा व्यायाम गर्नु, छन्वा हादा फोन गर्नु हैन। त्यसमा अर्को योरी हादा खाना पकाउनु, सपिङ हादा सपिङ गर्नु हैन, सिधा आराम गर्नु, छादा सुत्नु। तपाईँले के गर्दैछ भन्ने कुराहरू क्रिया चाहिँ यसरी दिएको रहेछ है। ल खोङ्गन पार्कतिर जाँदैछ, अब यो अझै माथि गरौँ। खोङ्गन पार्कमा हेर्दा ल पार्कमा छ, अब खादा जानु, ओदा आउनु, पार्कमा आउनु, यहाँ के त पार्कमा जानु, यो पार्कमा आउनु रे। त्यसो खादा ओदानु छङ्सो, ए छङ्सो भनेको खादा ओदा भनेको त आउने जानेमा चाहिँ छङ्सो ठाउँमा चाहिँ ए वा हाम के भने एसँग सँगै है, सायङ हे हो। हामीले पढाएको थियो समय र ठाउँको पछाडि के लाग्छ भनेको थियो, समय र ठाउँको पछाडि ए लाग्छ भनेको थियो। यसले चाहिँ के भन्नु अहिले चाहिँ के त ठाउँको पछाडि चाहिँ ए आउँछ होइन। जस्तै पार्कमा आउनु, पार्कमा जानु होइन, यस्तै कुरा होइन। पार्कमा के भने आउनु, पार्कमा जानु, खादा ओदामा चाहिँ यो प्रायः जसो हुन्छ भनेको है, आउनु जानु, पार्कमा आउनु, पार्कमा जानु। ठाउँको जस्तै स्कुलमा जानुहुन्छ होइन, घरमा आउनु होइन, बजारमा आउनु, बजारमा जानु। खादा ओदामा चाहिँ के आउँछ, यो ठाउँ स्थानमा चाहिँ के आउँछ एसँग सँगै प्रयोग गरिन्छ भनेको। हेर हेसा ए खायो कम्पनीमा जान्छु हो कि होइन, ठाउँ र समयको पछाडि के लाग्छ भनेको थियो, ए बनाएको थियो, त्यही भएर तपाईँले कुनै पनि डाउटै छैन। खिसुक सायो वायो, यो त होस्टेल हो, होस्टमा ठाउँ र समयको पछाडि ए लाग्छ भनेको थियो। खिसुक भने एउटा ठाउँ हो नि त, के होस्टेल चाहिँ मान्छे हो त? होस्टेल त मान्छे होइन, ठाउँ हो, त्यही भएर ए। हैसा, हैसा भनेको ठाउँ हो कि मान्छे हो? हैसा भनेको मान्छेको नाम हो त? होइन, ठाउँमा के आउँछ ए। ल ए भन्नु खोजेको हो। ल यो चाहिँ के त पुरानो हो, अब हादा गर्नु छ। अब एकचोटि हेरौँ। ल ल यसले भनेको छ हादा भनेको गरौँ भनेको छ, हेरौँ अब। ख्वान्जेनु सम्बन्ध भएको, के अरे सम्बन्ध भएको, ख्वान्जेनु भनेको सम्बन्ध भएको भनेको है। ल सम्बन्ध भएको हो। ल खातकिरी भनेको कुराहरू बिचमा, यङ्गेलास्यो कुराहरू बिचमा जोडो मिलाउनु, सम्बन्ध भएको कुराहरू बिचमा जोडो मिलाउनु हो। उसरी अब एकचोटि हेरौँ है, अलिकति माथि गरौँ। ल अब हेरौँ, देख्नुहुन्छ? ल त्यसो अब एकमा के होला त, ह्युगेसिलमा यो मान्छे ह्युगेसिलमा आराम गर्ने कोठामा के गरिरहेको छ भन्नुहोस् त्यसो भए। ल के हुन्छ ल भन्नुहोस्। हो त्यसो अब यो त ह्युगेसिलमा त के हुन्छ, सिधा भनेको आराम गर्नु हो कि न? हो आराम गर्नु। दौडिने के भन्छ अब यो त एक्सर्साइज गर्नु हो होइन, के भयो त्यसो उन्दो खाँदा व्यायाम गर्नु हो कि न? हो। अब यो मान्छे आरामले सुतिरहेको छ, अब के भन्ने त्यसो भए? अब छादा सुत्नु। अर्को अध्ययन गर्नुले के भन्छ अरे, खोङ्बो खाँदा अध्ययन गर्नु। अर्को खाना पकाउनु के भन्छ, योरी खाँदा भने खाना पकाउनु है। केही गाह्रो छ त? छैन है। ल पहिला कुरा छ यसमा चाहिँ। अब चाहिँ अर्को कुन कुन रहेछ हेरौँ। ल ग्रामर एकमा हेरौँ। ग्रामर एकले पनि इन्फर्मल कुरा दिएको छ, आयो अयो है, के अरे आयो अयो हेरौँ है त। ग्रामर एकमा आयो अयोमा हेरौँ एकचोटि। ल यो चाहिँ एकदम थाहा हुनुपर्छ, यहीँ लेखाएको छ। ल आयो अयो भनेको यो त इन्फर्मल हो नि त होइन, फर्मलमा बनिन्छ नि त यो इन्फर्मलमा है। ल इन्फर्मलमा त हामीले पढेकै छौँ। हो र आयो भने आयो लाउने, यो आ उ इ रहेछ, अझ डटर दिएको छ, यो फाचिमक इ पनि हुन्छ है, फाचिमक इ पनि त अयो लाग्छ है। अर्को हादाको हे हो, अब यहाँ लेखाएर हिँड्छ। अब ओरिजिनलको त ओरिजिनल इको त अझ य यो पनि हुन्छ, के अरे य यो है। हो जस्तै मासिदाको मास्यायो, खरुछिदाको खरुछयो होइन, खिदारिदाको खिदारियो पनि हुन्छ त है। यहाँ चाहिँ कतै तिनवटा मात्रै दिएको रहेछ, अहिले तिनवटाको मात्रै प्रयोग गर्ने होला। ल त्यसमा हेङयोङसा भनेको त तपाईँको क्रिया विशेषणबाट फुछ भनेको टाँसेर फिगाक्सिकल सँगै भनेको त यो चाहिँ के हो त फिगाक्सिक भनेको खास चाहिँ के हो त जोडिएको कुराबाट के हो त अवस्थामा चाहिँ थुनुन सारम मूल भनेको सुन्ने मान्छेको नोफिमेल्छ भनेको उच्च हुँदै मुन्जाङल खुतमारे भनेको वाक्यको अन्तिममा चाहिँ प्रयोग गरिन्छ भन्छ है। ल त्यसो अब सलम्यङ भनेको नामसँग चाहिँ प्रश्न होइन, आदेश होइन, मागहरू आदिको अवस्थामा चाहिँ के हो त सबै प्रयोग गर्न सकिन्छ भनेर चाहिँ एकचोटि हेरौँ। छादा भनेको सुत्नु। ल एकचोटि हेर्नु है, तपाईँको यदि फर्मल तपाईँलाई थाहा छ भने त टेन्सन भएन, नत्र तपाईँ फर्मल इन्फर्मल चाहिँ थाहा हुनु पऱ्यो। छादा भनेको सुत्नु, यहाँ फाचिम नभएपछि बनिदा आयो सुम्निदा आयो, फर्मलमा चाहिँ पहिला भनेको है, मैले फर्मल कुरो गर्दैछु। अब के भयो छाम्निदा भयो, के भयो छाम्निदा, यो चाहिँ फर्मल कुरो भयो। छाम्निदा यो फर्मल हामीले के त बेसिकमा पढिरहेको हुन्छ फर्मल। अर्को छादा भनेको सुत्नु, अब चाहिँ यसको कुरा आयो है, यो बुकमा भएको कुरा आयो। छादा भनेको सुत्नु आयो कि आएन? हो आयो भनेपछि यो काट्ने अब भोबेल पत्ता लगाउनु भने हो नि त, अब यसको भोवेल हेर्नुहोस् त के छ, यो पछाडि के छ? आ छ। भनेपछि यो आ छ भनेपछि के लाउनुपर्छ? आयो। आ र ओ दुईटा आयो भने आयो लाग्छ, के लाग्छ? आयो लाग्छ। अब यहाँ फाचिन भएपछि जिरो के हुन्छ? कट हुन्छ। यो जगो ज भइहाल्यो, पढ्दा चाहिँ छ भन्नुपर्छ। यो दुईटा एउटा भएपछि कमा लिने, छायो भनेको सुत्छु भनेको है। ल यसरी है, यसरी के त छायो भनेको सुत्छु। सिधा सिआयो, सिधा पनि हेरौँ, सिआयो भनेको आराम गर्छ। खोङ्बो हातको के भयो? खोङ्बो हेयो, हाम्निदा हेयो, सिम्निदा सिआयो है। त्यसो खाल्लो सिनुन छायो, खाल्लो सी चाहिँ के गर्नुहुन्छ? सुत्नुहुन्छ अरे। हुयाङ सिनन इरहेयो, हुयाङजी चाहिँ काम गर्छन् रे। अर्कोमा युसुफु सिनन खोङ्बो हेयो, युसुफु सी के गर्छ? अध्ययन गर्छन् रे होइन। ल यो त केही गाह्रो छैन। अब यसमा चाहिँ हेर्नुपर्छ तपाईँले, यो चाहिँ बनाउनु पर्यो है, फेरि यो चाहिँ सक्नुपर्छ। ल हेरौँ, एकले भन्छ फोकीवा भनेको उदाहरणसँग खाच्चीसँगै मुन्जाङ सुसे भनेको वाक्यलाई लेख्नुहोस् रे। उदाहरणसँग सँगै वाक्यलाई लेख्नुहोस् भन्छ। फोकी भनेको उदाहरण, इक्जाम्पल रे। जस्तै हेरौँ, खादा भनेको जानु रे, के रे? जानु। ल कुन चाहिँ लाग्छ ल हेर्नुहोस् त, अब भोवेल साउन्ड कुन कुन आउँछ भनेको थियो, याद छ? हो, त्यही भएर एकदम तपाईँले इन्फर्मलमा थाहा हुनुपर्ने कुरो चाहिँ यदि भोवेल साउन्ड ओ र आ आयो भने के लाउने? आयो लाउने। यो चाहिँ एकदम थाहा हुनुपर्छ है, हेर्नु होला। उ उ उ र फाचिमको इ आयो भने के लाउनुपर्छ? अयो लाउनुपर्छ इन्फर्मलमा। फेरि तपाईँको ओरिजिनल इ आयो भने के लाउनुपर्छ रे? यो लाउनुपर्छ। हात आयो भने के लाउनुपर्छ? हेयो लाउनुपर्छ। यदि ब फाचिमा आएको छ भने के भन्नुपर्छ रे? वयो आउनुपर्छ भनेको थिएँ है। यो त बेसिकमै पढेको कुराहरू, यो चाहिँ तपाईँले छैन भने नोट गरेर राख्नु, मजाले यो बिना तपाईँले बनाउन सक्दैन फेरि है। ब फाचिमा आएमा वयो, त्यही भएर हामीले आयो अयो यो हे वयो भनेर बेसिक पनि पढेको कुराहरू हो। आयो अयो यो हे वयो चाहिँ तपाईँलाई आउन जरुरी छ। यो आएपछि मात्र तपाईँले यो इन्फर्मलको कुराहरू सबै जान्न सकिन्छ। यो चाहिँ तपाईँको जहिले पनि चाहिने मेथड नै हो। के भन्नु पऱ्यो? आयो अयो यो हे वयो। के भन्नु पऱ्यो यसलाई? आयो। नभए लेख्ने है, सार्दै गर्नु है। ल आयो, यसलाई अयो मात्रै भन्ने, के अरे? अयो हो। यो के अरे? यो हो, यो के अरे? यो हो। यो के अरे? हे हो। यो के अरे? वयो भनेको थियो। त्यही भएर हामीले आयो अयो यो हे वयो भनेको थियो होइन, यो हे वयो है, आयो अयो यो हे वयो भन्ने हामीले पढेको कुराहरू यो सार्नु होला। यो सारेर तपाईँले ब्राकेट बनाएपछि मात्रै सकिन्छ। जस्तै खादा भनेको जानुमा अब भोवेल पत्ता लगाउने, के पत्ता लगाउने? भोवेल मात्र पत्ता लगाउनु तपाईँलाई कुनै पनि त्यो डर छैन। हेर्नु द त काट्नु नै परिहाल्यो। अब यहाँ भोवेल के छ त? यो के छ? द त काटेपछि छैन, द त काटेपछि सकिएको त। अब के भयो त्यसो भए? के जोड्ने अब? हो कुनमा पऱ्यो भोवेल हेर्ने। अब यो हो कि यो हो त? हो कि यहाँ पर्छ यो, यहाँ नपरेपछि कुन आउँछ त्यसो भए? यो आयो भने के जोड्नुपर्छ? आयो जोड्नुपर्छ। के अरे? आयो हो। अब यो कमन यहाँ आयो क्या अरे, यसरी आयो आयो अरे। यो आयो भने यहाँ फाचिम छ भने जिरो के हुन्छ? कट हुनुपर्छ। त्यसो भए गको ग नै भयो। अब यो र यो कमन एउटै भएपछि कमन लिने, अब के भयो? खायो, यसरी भएको हो क्या। यो जोडेर के भयो त्यसो भए? अब खादाको के भयो? खायो भयो। के भयो? खायो। अब हेरौँ अर्को छ ओदा रहेछ। के रहेछ? ओदा। हेर्नु है फेरि ओदा, ओदा पनि आउनु भनेको छ, द काटिदिउँ। अब भोवेल मात्रै पत्ता लगाउने, हामीले के पनि पत्ता लगाउनु परेन, भोवेल मात्रै पत्ता लगाउने। अब भोवेल कुनमा पऱ्यो त? यो ओ चाहिँ कुनमा पऱ्यो त? ल यसमा ओ छ त? यसमा छ? यसमा ओ छ? छैन भने कुनमा पऱ्यो त? एकको। यो एकमा ओ आयो भने के लाउने? फेरि के जोड्ने रे? आयो जोड्ने। हेर्नु त, हो ओ र आयो भने के त? आयो लाउनुपर्छ रे। अब तल फाचिम छ कि छैन? छैन भने जिरो के हुन्छ? कट हुन्छ। त्यसमा ओ को ओ नै लेखिदिउँ है। अब यो ओ र यो कमन लिनु मिल्छ कि मिल्दैन? सेम हो त, सेम भयो कमन लिने त, सेम नभए कमन लिनु मिलेन। ओ को ओ नै लेखिदियो, यो आ को यो आ नै लेखिदियो, ओ यो लेख्यो के यो के भयो? वायो। के भयो? वायो। यसरी। अब अर्को छ तिनमा, तिनको चाहिँ सिधा भनेको आराम गर्नु। के अरे? सिधा भनेको आराम गर्नु। अब यो सिधाको पनि यहाँ हेरौँ के छ, यहाँ तल ऊ छ, के छ? ऊ छ। ऊ र इ आयो भने के हुन्छ? अब अयो नै आउनुपर्छ। के अरे? अयो जोड्ने। अब के भयो त्यसो भए? के भयो? सिअयो। मैले किन यो लेखेँ भन्दाखेरि यहाँ फाचिम चाहिँ छैन। अब तै पनि के हो त? यो चाहिँ अपवाद हो है, कुनै कुनै चाहिँ अपवाद पनि हुन्छ। यसमा के हो त? यो भएन भने जहिले पनि के हो त तपाईँको अपवाद, यो नियमभित्र परेन भने हामीले जहिले पनि अयो लाउनुपर्छ। यसमा चाहिँ यो नियम चारवटा पाँचवटा भित्र परेन भने अयो लाउनुपर्छ, त्यही भएर सिअयो भयो है। अब छादा भनेको के रहेछ? सुत्नु रहेछ। फेरि छादा द चाहिँ हामीले काटिहाल्ने जहिले पनि। अब भोवेल के छ यहाँ हेरौँ त। अब भोवेल के छ? यो आ छ। के छ? यो आ हो नि। आ आयो भने फेरि कुन पऱ्यो? यो आयो भने के लाउने? फेरि आयो जोडिदिने। अब यहाँ फाचिम छ भने जिरो कट हुन्छ है। अब यो जगो ज लेखिदिउँ, छ भन्नु पऱ्यो। अब यो दुइटाको कमन एउटा आएपछि के त छा भयो, फेरि यो गएपछि छायो भयो। के भयो? छायो। यसरी।
अर्को छ छनुवा हादा भनेको फोन गर्नु। अब हेरौँ है, छनुवा हादा फोन गर्नु भनेको थिएन। ल हादा, ल यो हादाको चाहिँ सिधै के गर्ने त? हादा आयो भने सिधै के गरिदिने त? हेयो गरिदिने, स्वाट्टै काटिदिने, के गर्नै परेन। के गर्ने? हेयो। के हुन्छ त्यसो भए? छन्वा हेयो फोन गर्छ होइन। ल छन्वा हेयो यसरी। यसको त केही गर्नै परेन, यो काट्नु पनि पर्दैन, हादाको हेयो गरिदिने है। अलिकति देखिनु होला पाउनु हो। के गर्ने अब? छन्वा हेयो फोन गर्छ, यसरी गरिदिने। अब अर्को छ खोङबा हादा अध्ययन गर्नु। अध्ययन गर्नु पनि त्यही हो फेरि। त्यही भएर यो के लियो हामीले चाहिँ हेयो लिएको, यतापट्टि देख्नुभयो, हेयो लिएको है। यसो के आयो? आयो लियौँ। ल माथिबाट एकचोटि हेऱ्यो, माथि के ल्याएछ? आयो ल्याएछ। तल्लोमा के आएछ? अयो। फेरि यसमा पनि कुनै सिधाको के आयो? ए यो चाहिँ आयो लिएको, किनभने ओताको आयो, यसको अयो, यसको आयो, यसको हेयो। अब यसको पनि हादा आएपछि सिधै के लिनु पऱ्यो? हेयो लिने है। त्यसमा के हुन्छ? खोङबु हादा भनेको अध्ययन गर्नु हो। अब यसको स्वाट्टै काटेर के गरिदिने? सिधै के गरिदिने? हेयो लगाइदिने। त्यसमा के भयो? त्यसो भए खोङबु हेयो। के भयो? खोङबु हेयो। ल यसरी बनाउने हो, के गाह्रो छैन है। ल एकचोटि तपाईँले यो चाहिँ मजाले यो चाहिँ एकचोटि सार्नुहोस् त, यो बिना कि तपाईँले मोबाइलबाट फोटो खिच्नुहोस्, यो सूत्र बिना चाहिँ तपाईँले बनाउन सक्दैन। यो सूत्र तपाईँको भयो भने तपाईँले इन्फर्मल सबै आउने भयो। यदि त्यो सूत्र तपाईँले छैन भने इन्फर्मल तपाईँलाई आउँदैन, कुरो बुझ्नु होला है। ल यो चाहिँ तपाईँले के फोटो खिचेर राख्नु, स्क्रिनसट गर्नु, एकचोटि स्क्रिनसट गर्नु अनि राखेर यस्तो हुन्छ भनेर लेख्नु है। ल एकदम के त चाहिन्छ है। ल फोटो खिच्नुभयो, ल फोटो खिच्नुहोस् अनि स्क्रिनसट गरेर यो सूत्र चाहिँ तपाईँलाई थाहा हुनु जरुरी छ। के बनाउँदा? इन्फर्मल बनाउँदा। ल ल अब हेरौँ कार्य है। ल यसले भन्छ फोकी वा उदाहरणसँग खाच्छीसँगै थेवा भनेको वार्तालाप हे बस्यो गरी हेर्नुहोस्। र उदाहरणसँग सँगै वार्तालाप गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस्। फोकी भनेको उदाहरण। अब यो मान्छे के गर्छ हेर्नुहोस् त। अब यसले भन्छ छिगु म हेयो, अहिले के गर्छ भन्यो, अहिले के अरे के गर्छ? यसले के भन्छ? उन्दोङ हेयो, व्यायाम गर्छ। यसले गरिरहेको काम हो नि त होइन। त्यसमा यसले पनि भन्न सकिन्छ नि, छिगु म हेयो भनेर भन्न सक्छ। अहिले के गर्नुहुन्छ भनेर भन्न सकिहाल्छ यसले पनि होइन। छिगु म हेयो, अहिले के गर्छ त यो मान्छे भन्छ। त्यसमा के भन्ने अब ना भनेको तपाईँले नाले के भन्ने? अब छादा भने सुत्नु, छायो सुत्छ होइन। ल यसले पनि अब छिगु म हेयो, अहिले के गर्छ? अब यसले सिधा भनेको आराम गर्नु, अब के भन्दा सियो आराम गर्छु भन्ने है। प्रश्न चाहिँ यही हो सबैलाई, छिगु म हेयो अहिले के गर्छ? नले यति भन्ने। अब फेरि यसले नले यस्तो गरे यस्तो भने सियो आराम गर्ने। यसले अब छिगु म हेयो, अब यसले गर्दा यो रिडोल हेयो होइन, खाना पकाउनु। अब यो रिडो हादाको हेयो गरिदिने। अघि हामीले हादाको हेयो हेयो गऱ्यौँ, यो हेयो। यसले गर्दा छन्वा हेयो फोन गर्छ होइन। ल छिगु म हेयो भनेको छन्वा हेयो फोन गर्छ। ल यस्तो कुराहरू छ। ल हेरौँ है त त्यसो अर्कोमा। ल यसमा थेवा यसले चाहिँ कन्भर्सेसन, यो त लिसनिङको कुरा हो होइन, लिसनिङ हो, तैपनि अब यो पढ्न मिल्ने त मिलिहाल्छ, के फरक परेन। हेरौँ लिसनिङ चाहिँ मैले ल्याएको छैन। अब हेरौँ थेवा वार्तालाप दुईमा म अर्को हप्ता मात्रै लिसनिङ डाउनलोड गर्छु। छिन्सुले भन्छ तारा सिनुन मुवा हेयो, तारा चाहिँ के गर्नुहुन्छ भन्ने भन्छ। तारा चाहिँ को रहेछ तपाईँको? तारा चाहिँ के हो त? यो केटाको नाम चाहिँ तारा जस्तो छ है। पक्नु है, कसले सोधेछ? छिन्सु। यो दुईजनाको नाम यो भनेर दिएको छैन। अच्छा त्यसमा तारा सिनुन मुवा हेयो, तारा चाहिँ के गर्नुहुन्छ भने ताराजी चाहिँ खाना पकाउनु लाग्छ। अब यहाँ हुयाङले के भन्छ? तारा नै उरी योरी हेयो, ताराले के त खाना बनाउँछ भने हुयाङले भनेछ। फेरि छिन्सुले भन्छ निच्छा नान्सिदो योरी हेयो, निच्छा नान्सीले पनि खाना बनाउँछ त भन्यो। यसले खाना बनाउँछ निच्छा नान्सीले खाना बनाउँदैन। त्यसमा आनियो भनेको होइन, निच्छा नान्सीनन् उन्तोङ हेयो, निच्छा नान्सी के गर्छ? व्यायाम गर्दैछिन् होइन। भनेपछि के हो त? यसरी यो चाहिँ कन्भर्सेसनको कुरा हो, केही गाह्रो हुन्न। हो पहिले चाहिँ थेदाबे बसेको थियो, अहिले चाहिँ थेदाबे बोआयो रहेछ क्या। थेदाबे बोआयो भनेको त जवाब दिइ हेर्नुहोस् भनेको है, जवाब दिइ हेर्नुहोस्। तारा सिनुन मोहेयो, तारा चाहिँ के गर्नुहोस्? तारा सिको त खाना बनाउनु लागेको थियो नि अघि होइन, हो खाना बनाउँदै थियो। अर्को हो निच्छा नान्सिनुन उन्दोङ हेयो, हो भन्यो ने भन्यो ने भनेको हजुर के हो त? उन्दोङ हेयो, व्यायाम गर्छ होइन, उन्दोङ हेयो व्यायाम गर्छ है। ल यस्तै कुराहरू। ल अर्कोमा छ हेरौँ। ल एकले भन्छ छिसिदिन भनेको त तपाईँको के हो त निर्देशन दिएको, फ्युनुल भनेको अभिव्यक्तिलाई पर्याङ हाया भनेको त उपयोगी गरेर थेवाहे बस्यो, कुराकानी गरी हेर्नुहोस् उपयोग गरेर है। ल त्यसमा अब हेरौँ खुङबुहादा भनेको अध्ययन गर्नु, एकजना अध्ययन गर्दैछ, एकजना के गर्दैछ? पढ्दै के अरे काम गर्दैछ।
공부하다 भनेको अध्ययन गर्नु यो भयो, 일하다 काम गर्नु रे। त्यसो 요리를 하다 खाना बनाउनु, 쉬다 आराम गर्ने यहाँ छ त? छैन। त्यसो यो हेर है, नाम के रहेछ? युजिन सि는 뭐예요? युजिन सी के गर्नुहुन्छ भनेपछि युजिन सि는 공부해요। त भनेपछि यो युजिन चाहिँ के रहेछ? अध्ययन गर्ने चाहिँ युजिन रहेछ। त्यसो भए मधुसि는 뭐예요? मधुसी चाहिँ के गर्नुहुन्छ? मधुसी는 일해요। मधुसी चाहिँ के गर्छ? काम गर्छ भने है। ल सामान्य कुराहरू एकचोटि हेरौँ। ल अब यो चाहिँ एकदम तपाईँहरूले थाहा हुनुपर्छ। यो अगाडि आयो भने यसको उच्चारण उही हुन्छ है। अगाडि आयो भने के भने उही भन्ने, अलि पछाडि बिचतिर नाममा गयो भने के हुन्छ? यसको उच्चारण के हुन्छ? ए भन्नुपर्छ। के भन्नुपर्छ? ए है। ल फरक छ, अगाडि आयो भने उही, पछाडि आयो भने ए। अब यहाँ त तपाईँले अगाडि आएपछि उही भन्नु पऱ्यो नि त, उइजा भन्ने कुर्सी, अर्को त उइमी भन्ने, उइमी भनेको त तपाईँको अर्थ, उइजी भनेको त तपाईँको अब त हुनेछ भन्ने हुन्छ है। ल हुनेछ उइजी। ल अर्कोमा दुईमा छ हिमाङ होइन, आशा, वाइनसेक भनेको के हो त? सेतो कलर होइन, तयसुगी भनेको त तयसुगी भनेको चाहिँ तपाईँको के रहेछ त? स्पेलिङ भनेको है। ल ल पहिलाको अलिअलि मोडिफाई भएको छ, खासै उति धेरै मोडिफाई भएको छैन। अब हेरौँ त्यसो भए इल्साङ खल्लान म्याङ्सा भनेको दैनिकीसँग सम्बन्धित नाम भनेको है, दैनिकीसँग के अरे सम्बन्धित नाम रहेछ। अब भातलाई फाप भइहाल्यो, ब्रेड रोटी, वा मूल पानी, छुस भने जुस भइहाल्यो, सागुवा भनेको एप्पल भइहाल्यो, ख्वाजा भनेको त यो पहिलाको हो, केही छैन। ल पहिलाको हो, केही पनि चेन्ज भएको छैन। ल के मात्रै फरक छ यहाँ सिनमुन न्युज पेपर यस्तै हो, केही पनि भएको छैन। ल अब यो चाहिँ हुन त हो, तर यो वस्तुहरूले के गर्दैछ दैनिकीमा भन्ने कुरा छ है। ल छिगुम भनेको अहिले अथवा आज, छिगुम ओनुल भनेको अहिले आज है, अहिले र आज के के गर्दैछ। फिङखाने खाली ठाउँमा थुरगाल जाने, माल्डो कुराबाट आलमाजुन जस्तो सुसियो मिल्ने कुरालाई हेर्नुहोस्। इल्गयो भनेको पढ्छु, के अरे पढ्छु भने होइन, पढ्छु पढ्छ पढ्छिन् हुन्छ। मगयो खान्छ खान्छु खान्छिन् खान्छु आफूलाई चाहिँ, मासु पिउँछु होइन, पिउँछु पेय पदार्थ पिउँछु, पानीहरू जुसहरू कफीहरू। यङवा भनेको फिल्म होइन, यो त फुवाई भनेको हेर्छु, के अरे हेर्छु भयो। त्यही भएर छेगुल इल्गयो, यसमा त उल लाउनुपर्छ, फाचिमा चाहिँ उल भनेको छ, छेगुल इल्गयो किताब पढ्छु, यहाँ फाचिमा चाहिँ उल गर्ने, फाबल मगयो भात खान्छु। अब यहाँ त फाचिमा चाहिँ रुल लाउनुपर्छ फेरि है। ल कफी रुल मासायो कफी पिउँछु, यङफामा यहाँ फाचिम छैन रुल लाउने फेरि यङफारुल फयो फिल्म हेर्छु है। ल यस्तो कुराहरू कुनै पनि एउटा लेखेपछि भइहाल्यो, कुनै पनि गाह्रो छैन। ल अब जाउँ अर्को तल्लोमा एकचोटि हेरौँ। यो अगाडिको पेज भएर तपाईँलाई अलिक बोरिङ बोरिङ भयो, पछि त खासै के पनि बोरिङ छैन। यो अगाडिको भएर कता के के भन्ने चाहिँ यो बेसिक आएपछि तपाईँलाई तनाव हुन्छ होइन, बेसिक कुनै पनि तपाईँले गाह्रो मान्नुपर्ने अवस्था छैन। यसमा यहाँ यस्तो हेर है, छाताको छायो अघि तपाईँले हेर्नुभयो, जस्तै मासिदा भनेको अरे पिउनु है, मासिदा भनेको पिउनु। द काट चाहिँ के आउँछ भनेको थियो, यो भनेको थियो नि हो, आयो अयो यो हे वयो हुन्छ नि होइन। त्यसो भए अब यस्तो अवस्थामा के छ भने मा त मा नै भयो, यो सको सी भयो, अब फेरि य यो यस्तो छ भने चाहिँ एउटै अक्षरलाई भोवेल दुईवटा भयो, यो स चाहिँ दुईवटा भोवेल भयो। जस्तै नेपालीमा हुन्छ नि त कु र कि के भनेर पढ्नुहुन्छ, ल पढ्नुहोस् त के भनेर पढ्ने यस्तो दुईवटा आयो भने हो अप्ठ्यारो हुन्छ भनेर के गर्छ भने अप्ठ्यारो हुन्छ भने यो र यो दुईवटा काटिन्छ है, यो तलको काटे जस्तै। अब यो चाहिँ के हुन्छ भने मासिदा के हुन्छ मास्यायो हुन्छ है, हो त्यही भएर यहाँ मास्यायो भएको होइन त। यो दुईवटा त भएन, यहाँ त यो आउनुपर्छ, के आउनुपर्छ यो, तर यहाँ देखाएको रहन्छ मास्यायो आउनुपर्छ है। ल ल मुनपा ग्रामर हेरौँ, कुनै पनि सामान्य वस्तुलाई उल्लो लगाइन्छ भनेर हामीले पढिसकेका छौँ। हुन त मान्छेले पनि लाई चाहिँ हुन्छ, यदि कुनै पनि सामान वस्तु बिचमा आइदियो भने एक हान्थे लाउने वस्तु र सामानलाई चाहिँ हामीले के भने उल्लो रुल भनेको, यसले पनि भन्न खोजेको त्यही हो है। ल हेरौँ, त्यसो भए फाच्छिममा फाच्छिम भएपछि के लाउने उल लाउने। हेर्नुहोस् त यो फाच्छिममा अब के त फाच्छिम यहाँ त छ नि, फाच्छिम छ कि छैन? फाच्छिम त उल लायो भने इन्टु भनेको है, फाच्छिममा उल लायो भने इन्टु, फाच्छिममा यो लायो भने ओके भनेको। अब फाप भनेको भात हो, फाच्छिम छ कि छैन हेर्नुहोस्, फाच्छिम छ भने उल लाउने। जस्तै खोकी भनेको मासु, मासुमा के लाउने त फाच्छिम छ कि छैन? छैन भने रुल लाउने हो। त्यस्तै कुराहरू। जस्तै कपडा, मैले ऊ इक्जाम्पलले कपडा छ कि छैन, फाच्छिम छ भने के लाउने उल लाउने। सागुवा भनेको स्याउ, स्याउमा के लाउने उल कि रुल? अब सागुवा रुल है, यसरी सागुवा रुल भयो, फापमा उल भयो। यस्तै गरी यो पढ्न सकिहाल्नुहुन्छ। यहाँ हेर्नु उन्दोङमा अब एकचोटि हेरौँ। उन्दोङ, उन्दोङ भनेको व्यायाम होइन त, हो उन्दोङ। अब व्यायाम त्यो फाचिम छ कि छैन? छ भने उल है, नभए लेख्नु ल कर्म हो यो चाहिँ। ल कर्ममा लेख्नु है, नागु साथै लेख्ने। फाच्छिम भएमा के लाउँ त? उल। ल कर्ममा फाच्छिम भएमा उल लेख्ने है। ल कर्ममा अथवा अब्जेक्ट भनेको है, कर्ममा फाच्छिम के अरे फाच्छिम नभएमा के त रुल हो, नभएमा रुल। ल यति लेखिदिनु, ल यति चाहिँ लेख्नु, नभए स्क्रिनसट गर्नु त। यति थाहा भएपछि तपाईँलाई कुनै पनि टेन्सनै छैन होइन। कर्ममा फाच्छिम भएमा उल लगाइदिने, कर्ममा फाच्छिम नभएमा रुल लगाइदिने है। यति चाहिँ तपाईँलाई थाहा भने केही गाह्रो छैन यसमा कर्ममा पनि होइन। ल लेख्नु, नभए स्क्रिनसट गर्नु, एकचोटि स्क्रिनसट गरेर लेखिहाल्ने। यो तपाईँलाई थाहा छैन भने त तपाईँ ग्रामर त बिग्रियो त, फेरि ग्रामर त गयो तपाईँको है। ल त्यसमा अब यो त वाङमिन सिनुन, वाङमिनजी चाहिँ फापमा किन उलायो त? यहाँ फाच्छिम भएर यसले के भन्छ हेरौँ, कर्ममा फाच्छिम भएमा उल, यहाँ फाच्छिम छ कि छैन? पहिला भातमा हेर्नुहोस् त, भातमा फाच्छिम छ कि छैन? हो छ भने उल लगायो त हो नि, अरू केही पनि छैन। कर्ममा फाच्छिम भइदियो उल लगाइदियो होइन, फाबुल मगयो भात खान्छ। त्यसो अर्कोमा जया सिनुन, जयाजी चाहिँ छिगुम छेकमा किन उलायो फेरि? फाच्छिम छ, के छ रे? फाच्छिम छ, त्यही भएर उलाएको। छेगुल इल्गयो किताब पढ्छ रे। अर्को चाहिँ मिनमिन आङुङ सिनुन यङफामा फेरि किन रुल आयो त? फाच्छिम छैन। कुनमा फाच्छिम छ भएको नभएको कुनमा हेर्ने? जोड्ने ठाउँमा हेर्ने। हुन त अगाडि त छ त, यी फाच्छिम त छ, सरले त भन्नु भएन भन्ला यहाँ, त्यो त अगाडिको हेर्ने होइन, तपाईँ जुन प्लस गर्ने त्यो प्लस गर्ने जोड्ने ठाउँमा हेर्ने हो नि त। यसरी यहाँ जोड्ने ठाउँमा हेर्ने, अगाडि त छ, हामीलाई मतलब छैन, अगाडि होस् नहोस् त्यो मतलब छैन तपाईँ हामीलाई। के चाहिँ छ त पछाडि जोड्ने ठाउँमा छ कि छैन मात्रै हेर्ने हो। त्यही भएर यङफा रुल भएको है। ल वामिनसीले चाहिँ भात खान्छ अरे, जयसीले चाहिँ किताब पढ्छ अरे होइन। अर्को मिनमिन आङुसीले चाहिँ के गर्छ अरे? फिल्म हेर्छिन् रे। ल अब हेरौँ है त, यस्तै गरी तल्लोमा हामीले लेख्न सक्छौँ के के रहेछ एकचोटि हेरौँ। ल पत्रिकामा ल एकदम एकदम राम्रो छ, अहिलेको बुक एकदम दामी छ पहिलाको भन्दा है, धेरै नै दामी। उल्लो उल्लो केमा लाग्छ भन्ने कुरा छ है, फाच्छिम छ कि छैन हेर्छ। ल अब हेरौँ त्यसमा हालमाजुन गसुल खोल्ला भनेको मिल्ने कुरालाई छानेर है, खोल्ला भनेको छानेर, मिल्ने कुरालाई छानेर मुन्जाङुल वाक्यलाई वनसँग आशय पुरा गर्नुहोस्। सिनमुन भनेको पत्रिका, ल सिनमुन ल फाच्छिम छ कि छैन ल भन्नु छिटो। यो अगाडिको हामीलाई मतलब छैन, यो अन्तिममा हेर्ने हो नि त राजा। अब अन्तिममा हेरेपछि अब फाच्छिम छ कि छैन? मैले अघि लेखेको हो तपाईँ सार्नु, त्यो अघि लेखेको हेर्नुहोस् त, कपीमा सार्यो भने तपाईँलाई आयो नत्र आएन। सिनमुनले फाच्छिम छ कि छैन? छैन भने त उल के अरे छ भने उल हो नि त र। मूल भने के हो त? उल लगाइदिने। फाच्छिम छ कि छैन? छैन। छ। छेकमा फाच्छिम छ कि छैन? तल झुन्डेको अक्षरले फाच्छिम भनिन्छ, कुरो बुझ्नुभयो? ल के भयो? उल उल उल। थापमा फाच्छिम छ कि छैन? छ उल। जुसमा चाहिँ छ कि छैन? रुल। ल जुस एउटै रुल, अरू सबै उल भइगयो। टेलिभिजनमा फाच्छिम छ कि छैन? यहाँ टेलिभिजन नै छ, अब के हो? उल। यति नै हो। ल केही गर्नै परेन। अन्तिमको अक्षरमा फाच्छिम छ भने उल लगाइदिने, अन्तिमको अक्षर फाच्छिम छ भने रुल, यहाँ जोड्ने ठाउँमा छ भने उल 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 लगाइदिने। त्यसो अब सिनमुनमा अब के भयो? सिनमुनुल के भयो? सिनमुल। अब यहाँ चाहिँ तपाईँले यस्तो गर्ने है, सिनमुन भनेको पत्रिका, अब के लगाऊ? उल। सिनमुनुल फायो भनेको पत्रिका हेर्छु। यो चाहिँ के हो त? तपाईँको छान्यो तपाईँले। अर्को छ मूल। मूल त भन्नु मिलेन, मूल भनेको पानी हो, त्यही भएर यहाँ पानी चाहिँ पिउने भन्नेतिर जानुपर्छ। यसमा मूल, मूल भनेको पानी। अब फाच्छिम छ कि छैन? छ भने यो लेखौँ। अब के भयो? मुरुल मास्यायो, पानी पिउँछु है, पानी पिउँछु। अर्कोमा पढ्छु भने किताब जानुपर्छ, किताबलाई छेक भन्नुपर्छ। ल छेकमा फाच्छिम छ कि छैन? छ भने अब उल ल्याउँ, छेगल इल्गयो, किताब पढ्छु। यो पनि पढ्छु नै रहेछ। अब किताब भन्छ, अर्को के छ त? अब पढ्छु, पत्रिका, पत्रिका पनि हुन्छ त है। ल सिनमुन, सिनमुन फायो पनि हुन्छ है। ल सिनमुन यहाँ माथि भएछ, सिनमुनुल फायो, पत्रिका हेर्छु। यो पाउनु है, पत्रिका चाहिँ पढ्छु गरौँ, सिनमुनुल इल्गयो गरौँ, टिभी चाहिँ हेर्छु गरौँ। ल टेलिभिजन, टेलिभिजनमा फाच्छिम छ कि छैन हेर्नुहोस् त। अब टेलिभिजन फाच्छिम छ कि छैन? छ। टेलिभिजनुल फायो, टिभी हेर्छु भयो है यहाँ चाहिँ। अब सिनमुन पनि उल आइदियो, यसमा पनि उल आयो है। अब पिउँछु भन्ने आयो, अब कफी जुस जुन भयो नि अब होइन। ल मूल पानी भइसक्यो, अब कफीलाई पनि पिउँछौ हो नि त होइन। ल के हो? कफी। ल कफी कहाँ छ? कफी यहाँ छ? छैन। जुस, जुस के गर्ने? जुस फाच्छिम रुल लगाइदिने, जुस रुल यसो फाच्छिम छैन त होइन, जुस रुल मास्यो। मगयो खान्छु भयो, के खाने त अब? भात हो, फापमा भात छ कि छैन? फाच्छिम उल, फाप ल सबैमा उल उल छ, एउटा मात्र रुल रहेछ के त तपाईँको जुस रुल मास्यायो है। ल अहिले तपाईँले पहिलाको भएर अलिकति त्यो भएको खासै तपाईँको त्यो छैन है।
अलिकति तपाईँले ग्रामर अलिकति पहिले पढेको भएर अलि वाक्क भएको मात्रै हो, नत्र केही गाह्रो छैन। फोगिवा भनेको उदाहरणसँग खाच्चीसँगै थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्। तपाईँ लगभग च्याप्टर 6 पुगेपछि ग्रामर पढ्ने आएको साथीहरूले टेन्सन छैन, मेन चाहिँ यो नयाँ साथीहरूले हो। पाङमा हेर्नुहोस् त, पाङमा फाचिम छ कि छैन यहाँ हेर्नु। ल अघि पढेको हेर्नुहोस् त, उल लाउने कि रुल लाउने? पाङमा त उल लाउनु पऱ्यो नि। फाचिम छ कि छैन? छ कि छैन? हो, पाङ उल। हो, यसले भन्छ वानमिन सिनुन छिको मुवा हो। वानमिन सी चाहिँ, वाङमिन सी चाहिँ अहिले के गर्नुहुन्छ भने चाहिँ पाङुल मगयो, रोटी खान्छ होइन, उल यहाँ आयो पाङुल, देख्नुभयो? ल त्यस्तै गरेर अब मूलमा अघि भनेको जस्तै मूलमा उल लगाइदिने, छेकमा पनि उल नै हो। ख्वाजा, ख्वाजामा फाचिम छ कि छैन? छैन, रुल लगाइदिने। यङमा फाचिम छैन, अन्तिममा रुल। कफीमा पनि रुल हेर्नुहोस् त, रुल। सागमा पनि रुल हेर्नु, रुलै रुल हेर्नु। सिनमुलमा चाहिँ पत्ते फाचिम भएर उल, उयोमा रुल। ल के गाह्रो छैन है यो। ल फाचिम मात्रै हेरेर आयो भने आइहाल्यो है। ल फाचिम मगाउनु भयो भने हामीले 3 दिन 4 दिन पढ्ने साथीहरूलाई आइहाल्छ, 3 देखि 4 दिन पढ्ने साथीहरूले केही गाह्रै छैन। ल ल थेवाईमा हेरौँ वार्तालाप दुईमा है। यसको चाहिँ लिसनिङ त छैन, तैपनि अब लिसनिङ पनि गरौँ होला। थेवा हेरौँ त्यसपछि अब ल यो फुयाङ भन्ने मान्छेले सोधेछ, वाङमिन्सी, वाङमिन्जी भन्यो, छिगुम वा हेयो अहिले के गर्नुहुन्छ भन्यो। वाङमिन्जी अहिले के गर्नुहुन्छ भन्यो, वाङमिनले भन्यो छानन म चाहिँ थेरेभिजन खुवायो भने थेरेभिजन भयो त यहाँ फाचिम भएर उल भएको है। तर थेरेभिजन नुल भन्नुपर्छ पढ्ने बेलामा, थेरेभिजन खुवायो, म चाहिँ टेलिभिजन हेर्छु भन्यो। त्यसो फुयाङसी छिगुम थेरेभिजन खुवायो। हो फुयाङजी पनि अहिले फिल्म हेर्नुहुन्छ भनेपछि यो केटीको नाम चाहिँ फुयाङ रहेछ, के रहेछ? फुयाङ। फुयाङजी पनि अहिले के त टिभी हेर्नुहुन्छ भन्यो। फुयाङले भन्यो हानि हो होइन हो होइन, छन् म चाहिँ फाबुल मगायो, म त भातमा खान्छु भन्दैछ होइन, भात खाँदै रहेछ। हुन त भात भनेर चामलको भात खान्छ, यहाँ चाहिँ तपाईँको त्यो अनुसार चाहिँ भात भन्ने कुरो त आएन है। ल हुन त यहाँ चमचम भात छ जस्तो छ, ठिक छ है। ल थेदाबे बस्यो जवाब दिए हेर्नुहोस् भनेको, जवाब दिए हेर्नुहोस् भनेको छ। अब त्यसमा वाङमिन्सी चाहिँ अहिले के गर्नुहुन्छ अरे, वाङमिन्सी चाहिँ अहिले के गर्दै थियो, फुयाङसी चाहिँ के गर्दै थियो, टेलिभिजन चाहिँ हेर्छ भन्छ, टेलिभिजन होइन खाना खाँदै हो, वाङमिन्सीले चाहिँ टिभी हेरेको। ल यसले भन्छ फेरि छेसिँदैन भनेको निर्देशन गरेको फ्युआनुल भनेको सङ्केतलाई है। ल वर्याङ हाया भनेको त उपयोग गरेर थेवाए बस्यो के हो त जवाब दिइहेर्नुहोस् भन्छ। अब यो चाहिँ किताब हेर्दै हो, यो मान्छेको नाम चाहिँ यहाँ लेखेको छैन। यो चाहिँ के हो त खफिरुल मास्या हो, यसलाई खफिरुल मास्यो, यसलाई छेगुल इल गयो भन्ने हो क्या। ल छेगुल इल्दा किताब पढ्ने यो मान्छेको आएछ नाम, खफिरुल मासिदा तल्लोको, अब पिउँछ पिउँछु भन्नु पऱ्यो होइन। सागवरुल मक्ता स्याउ खान्छ, यहाँ स्याउ खाने भन्ने कुरै पनि आएको छैन। यङहरू पढ्दा फिल्म हेर्नु पनि आएको छैन। यो दुइटा के भयो, रङ भयो। अब त्यो दुइटालाई मिलाएर लेख्नु पऱ्यो। अब त्यसो भए हेरौँ, त्यसो भए छारीजी, छारीसी भनेको छारीजी छिकुम मयो के गर्नुहुन्छ हो, छारीजी अहिले के गर्दैछ, छनुन छेगुल इल गयो, किताब पढ्छु म चाहिँ किताब पढ्छु भने छारी चाहिँ कुन चाहिँ रहेछ, किताब पढ्ने मान्छे रहेछ। यसको नाम चाहिँ के रहेछ, छारी रहेछ होइन। छारीजी चाहिँ किताब पढ्दछ। अर्को चाहिँ छिन्सु सिनुन म हो, छिन्सुसी चाहिँ के गर्नुहुन्छ भन्छ, छिन्सुले छनन छिकुम खफिरुल मासे, म चाहिँ अहिले कफी छिन्सु चाहिँ के त कफी पिउने मान्छे के छ, छिन्सु रहेछ भनेर बुझ्नु पऱ्यो है। ल ल त्यसो भए अब हामी अर्कोतिर जाउँ। योङन फ्योयन उपयोग व्यक्ति भनेको छ, हेरौँ। असौस्यो कृपया आउनुहोस्, welcome भन्यो है। ल असौस्यो कृपया आउनुहोस् भनेर चाहिँ पसलेले भन्छ, ग्राहकले भन्छ अरे। कसले भन्छ? पसलेले भन्छ, ग्राहकले त कृपया आउनुहोस् त भन्दैन नि त होइन। म छजुसे हो के खोज्नुहुन्छ भन्छ। अब यहाँ त छुसो हानब्याङ जुसे हो भनेको जुस चाहिँ एक बोतल दिनुहोस् न होइन। हो जुस र हानब्याङ जुसे हो, जुस एक बोतल दिनुहोस् रे। ल अब यो मुनहुवा वा छङ्बो भनेको संस्कृति र जानकारी है। संस्कृति, कोरियाको संस्कृति हुन्छ नि त होइन, संस्कृति र जानकारी। ल हेरौँ है त, संस्कृति जानकारीमा अलिकति माथि गरौँ। ल गुड। ल अब हेरौँ है त, अब चाहिँ हङ्गुके छ्वासिङ मुनहुवा कोरियाको भुइँमा बस्ने संस्कार है। ल यो त हाम्रो बुकमा भएको कुरा हो। हङ्गुके छ्वासिङ मुनहुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कार, के अरे कोरियाको भुइँमा बस्ने संस्कार, कोरियाको भुइँमा बस्छ क्या त्यहाँको मान्छेहरू चाहिँ भुइँमा बस्ने संस्कृति अथवा संस्कार भनेको है। ल संस्कार, भुइँमा बस्ने संस्कार रे। 한국인들은 कोरियनहरू चाहिँ फाङइना कोठा अथवा मारुए भनेको चाहिँ कोठाको माथि राखेको मारु। यहाँ अलिक क्लियर देखाइरहन्छ। यस्तो हुन्छ कि यो कोठा, यो एउटा कोठा भयो होइन, यो चाहिँ भुइँ भयो होइन। अनि यहाँ चाहिँ तारहरू बिछाएको हुन्छ कि यस्तो यस्तो तारहरू, अथवा तपाईँको पानी पनि हुन्छ है, पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ तार बिछाएको हुन्छ। अनि ठ्याक्कै मान्छे यहाँ माथि बस्छ कि यस्तो माथि हो। मारु भने यसरी बनाएको हुन्छ क्या है। यहाँ चाहिँ के करेन्टहरू हुन्छ, अन्त बत्ती जडान गरेर पानी पनि हाल्न सक्छ, तर करेन्ट यसले के हुन्छ त भुइँ तात्ने सिस्टम गर्छ क्या, यसले चाहिँ मारु भन्छ। यसले के भन्छ? मारु। यो मान्छेहरू बस्छ नि, यहाँ चाहिँ मान्छे ट्याक्क बस्छ नि त होइन, मान्छे बस्ने ठाउँ, यसले चाहिँ मारु भन्नु पऱ्यो है। ल, कोरियाको मारु, ल यो चाहिँ मारु हो। ठ्याक्कै तल सिमेन्टमा बस्दैन त मान्छे, सिमेन्टमा बस्दैन। यहाँ के हुन्छ त तातो बनाउनलाई के कुनैमा चाहिँ पानी हालेको हुन्छ, कुनैमा चाहिँ तपाईँको बत्तीहरू के फिट गरेको हुन्छ, यसलाई मारु भन्छ क्या है। ल, हङ्गुकी दुरुन कोरियनहरू चाहिँ फाङ फादा फाङ इना कोठा अथवा मारुए भनेको यो मारुमा चाहिँ मारुको फादाके अन्जस भनेको यो भुइँमा बसेर, मारुको पनि टेबल होइन, यहाँ भुइँमा बसेर सिक्सारुल हगना भात खाने अथवा सुसिगोल छुइहानुन भनेको विश्राम लिने अथवा आराम गर्ने है, आराम गर्ने। छ्वासिक मुनारुल भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजीको इसुम्दा भनेको लिएको हुन्छ। भुइँमा बस्ने संस्कृति चाहिँ खाजी लिनु हो, लिएको हुन्छ अथवा भएको हुन्छ भनेको है। इराहन यस्तो प्रकारका छ्वासिक मुनारुन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना परिवार अथवा खाजोगुन भने नजिकै चाहिँ अथवा तपाईँको नजिकको छिङ्गुदुलकिरी साथीहरू बिचमा हमके सँगै सोथाङ हागो भनेको त तपाईँको कुराकानी गरेर है, कुराकानी गरेर ल, कुराकानी गरेर के गर्छ त अब त्यसो भए अब के त युदे खामागोल ह्याङसाङ हानु भनेको त युदे खाङाक भनेको खास चाहिँ बन्धन भन्ने हुन्छ। यहाँ चाहिँ के भन्छ मिलाएर ह्याङसाङ हानु भनेको कुराकानी गर्ने होइन। यहाँ के त पहिला चाहिँ के त विचार आदान प्रदान दुईजना बिचमा के त कुराकानीहरू गरेर यहाँ चाहिँ बन्धन भन्दा पनि तपाईँको सङ्गठित रूपमा चाहिँ बस्छन् र है। त्यो चाहिँ थोमल चुम्नी तपाईँको सहयोग दिन्छ अथवा सहयोग हुन्छ अरे, मजाले बस्ने गफसप मजाले होइन। सञ्चार बन्धन भन्ने हुन्छ खासै तपाईँको युदे खाम चाहिँ सञ्चार बन्धन हो। दुईजना बिचमा के त कुन कुरा आदान प्रदान गर्ने एउटा सङ्गठित चाहिँ हुने बेलामा सहयोग हुन्छ भनेको। जस्तै मिटिङको बेला मान्छेहरू चिसोमा बस्न सक्दैन नि, तातोमा बस्ने भयो गफसप गर्ने बेलामा भनेको। छसिक मुनहर यिनी भनेको भुइँमा संस्कृतिको कारणले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 अधिकांश धेरै जसो 집 안에서 घरभित्र 신발을 벗고 जुत्ता खोलेर 생활하여 भनेको जीवनयापन गरेर 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 खाना खाने 식당도 रेस्टुरेन्ट पनि 쉽게 सजिलैसँग 볼 수 있습니다 देख्न सकिन्छ भन्छ है। हेर्नुहोस् त यो मारु हो नि, यो तल बनाएको त होइन, मारु भनेको यहाँ तल यो चाहिँ तातो हुन्छ है मारु, उनीहरू भुइँमा बस्छ। हेर्नुहोस् त यहाँ कुर्सीहरू कोही देखिन्छ त, कुर्सी टेबलहरू देख्नुहुन्छ त? देखिने कुर्सी टेबल चाहिँ कोरियामा राखेको हुँदैन, उहाँहरू के त भुइँमा बस्नुहुन्छ। अझ हेरौँ, 한국의 कोरियाको 좌식 문화 कोरियाको भुइँमा बस्ने संस्कृति संस्कार। 한국의 दुरुन कोरियनहरू चाहिँ फाङ इना कोठा अथवा मारुए भनेको यस्तो मारु क्या, तलको कोठा नै त होइन, यो कोठामाथि काठ बिछाएको हुन्छ, यसलाई मारु भन्छ है। काठ बिछाएको हुन्छ, त्यो तातो हुन्छ है। मारुको फादाके भनेको भुइँमा चाहिँ अन्जास बसेर शिक्षा हागाना भात खाने अथवा सुसिकुल सुइहानु भनेको विश्राम लिने छसिक मुनुहा भनेको भुइँमा बस्ने संस्कार चाहिँ खाजीको सुन्दा बोकेको हुन्छ अथवा भएको हुन्छ भनेको चाहिँ बोक्न त कसले बोकिरहन्छ नि, त्यस्तो भएको हुन्छ। इराहन यस्तो खालको छसिक मुनुहानु भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना परिवार अथवा खाक्कवन छिङ्गुदुलकिरी नजिकैको साथीहरूको बिचमा हमके सँगै सोतोङ हागो भनेको विचार आदान प्रदान गर्ने, कन्भर्सेसन गर्ने। त्यसपछि युदो खामुल भनेको त यो सञ्चार बन्धन भन्ने हुन्छ, दुईजना बिचमा के त तपाईँको कन्भर्सेसन गरिने। अर्को ह्याङसाङ भनेको त बन्धन गर्ने बेलामा अथवा कुराकानी गर्ने बेलामा थोमु छुप्ने त सहयोग दिन्छ। किनभने पाहुनालाई भुइँमा बस चिसोमा बस भन्नु पनि परेन, मजाले तातो बस्ने भयो होइन, पाहुनाहरू तपाईँ मजाले बसेर गफसफ गर्ने भयो। ससिक मुनुहारू यिनी भनेको भुइँमा बस्ने संस्कृतिको कारणले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 अधिकांश 집 안에서 घरभित्र 신발을 벗고 जुत्ता खोलेर 생활 하면 भनेको जीवनयापन गर्छ अथवा गर्दै 바닥에 앉아서 भुइँमा बसेर 식사를 하नु भने खाना खाने 식당도 रेस्टुरेन्ट पनि 쉽게 सजिलोसँग 볼 수 있습니다 देख्न सकिन्छ। हेर्नुहोस् त यो रेस्टुरेन्ट मजाले भुइँमा बस्ने, तर यसले चाहिँ तपाईँलाई के यस्तो माथि के होला यहाँ चाहिँ सिकथाकमा ल्याएर खानेकुरा लिएर राख्नुहुन्छ। रेस्टुरेन्टमा पनि यस्तो कुराहरू मजाले पल्टी मारेर भुइँ बस्न सकिन्छ भनेको है। हेर्नुहोस् त यस्तो मजाले के हो त यसलाई मारु भन्छ, जो तातो बनाउँछ। यहाँ तपाईँको फलाइहरू पुरै ओछ्या हुन्छ, देख्नुहुन्छ कि देख्नुहुन्न पुरै है मारुमा ल यस्तो कुराहरू हुन्छ है। ल ल यसैलाई अझ एकचोटि हेरौँ। छसिक मुनुहागा भनेको के हो त भुइँमा बस्ने संस्कृति चाहिँ हिन्दू आधुनिकमा पनि अथवा हाल पनि छिसौक थेनुन भनेको निरन्तर है, निरन्तर रूपमा लगातार रूपमा लगातार हुने थेनुन भनेको लगातार हुने इयुनुन कारण चाहिँ हङ्गुके छन्दोङ भनेको कोरियाको पौराणिक अथवा परम्परागत नानबाङ फाङसिगुन भनेको नानबाङ भनेको तातो पार्ने विधि वा के अरे तरिकालाई 온도의 영향 भनेको तापक्रमको प्रभाव हैन। यो चाहिँ पहिला थिएन बुकमा, तर अहिले हालेको रहेछ, एकदम राम्रो है। तर यसमा इक्जाम चाहिँ आइरहेको थियो तर हालेको थिएन। ल तापक्रमको के अरे प्रभाव भएकोले गर्दा भनेर भन्छ अरे। तापक्रमको प्रभाव भएको चाहिँ मान्छेहरू यसरी बस्छ भनेर भन्छ अरे। ओन्दुरुन तापक्रम चाहिँ जुन यो भुइँमा बस्ने भन्छ नि ओन्दुल भनेको तापक्रम चाहिँ फादागुल तात्तुथागे भनेको यो मारु छ नि, मारुले चाहिँ न्यानो हुने गरी हानुन गरिने हङ्गुगे कोरियाको छन्दोङ नाङबाङ भनेको पौराणिक के अरे कोठा तातो पार्ने सिस्टमबाट यर खागुगा मोया भनेको विभिन्न के अरे खागु भनेको त फर्निचर अथवा काठहरू जम्मा गरेर है, सानुन भनेको बस्ने। यहाँ त फेरि खागु भने फर्निचर पनि छ, परिवार पनि हुनुभयो। यहाँ चाहिँ परिवार भयो, विभिन्न परिवार है जम्मा भएर सानुन भनेको बसोबास गर्ने आफातेसदो अपार्टमेन्ट पनि हैन। यहाँ त खागु भने फर्निचर पनि हुन्छ, परिवार पनि हुन्छ है, कुरो बुझ्नु होला। विभिन्न किसिमका परिवारहरू चाहिँ जम्मा भएर बसोबास गर्ने अपार्टमा पनि। अरू चाहिँ फाइभ फ्रुल फादागुल कारा, फाइभ फोर भनेको पाइपलाई चाहिँ भुइँमा करा भनेको बिछाएर हो। पाइपलाई चाहिँ मैले अघि भने नि यो मारुको तल चाहिँ तपाईँको कि चाहिँ पानी हुन्छ कि चाहिँ यस्तो पाइपहरू तातो पानी आउने पाइप हुन्छ क्या है। यस्तो पाइपहरू यस्तो राख्यो भने चाहिँ तातो पानी आउने हुन्छ क्या त्यो चाहिँ है। फाइभ फ्लोर फादागे कारा भनेको पाइप चाहिँ के अरे जमिनमा के हो त बिछाएर तुगन मुरुल भनेको तातो पानीले चाहिँ सुनवान सिकिनुन भनेको सुनवान सिकिनु भनेको तातो पानीले गर्दा प्रसारण हुने गरी है, तातो पानी प्रसार हुने गरी फाङ्सिक्रो विधिद्वारा तातो पानी करेन्टले तात्छ, त्यो पानीले मान्छे तताउन सक्ने गरी चाहिँ तरिका विधिद्वारा संयुक्त प्रयोग गरिन्छ। फाकेसनुन बाहिर चाहिँ छुरो प्राय सोफा ना भनेको सोफा अथवा उइजाए भनेको कुर्सीमा अन्ज भनेको बसी बाहिर चाहिँ त्योभन्दा बाहिर भनेको क्या, त्यो कोठा मारुभन्दा बाहिर, मारु भनेपछि यस्तो यस्तो नभएको भन्दा बाहिर क्या, जस्तै तपाईँ के भन्छ अब हाम्रो चाहिँ बारतालीतिर यस्तोहरूमा उइजाए अन्ज भने कुर्सीमा बसेर सेङ्वाल हानुन भनेको जीवनयापन गर्ने। यो छल के भन्छ यसलाई त छलमुन भन्नु पऱ्यो। छलमुन भनेको युवा युवती हो, खास चाहिँ तपाईँको युवा युवतीलाई युवा युवती भन्दैन होला, युवा युवती, युवा युवती सारम दुल्दो मान्छेहरू भने छिप आनुल भनेको घरभित्रमा है, छिप आनुल घरभित्र छाजु प्राय तातुनान फदागे आन्छ भनेको न्यानो भएको जमिनमा बसेर अथवा बैमा बसेर थिफिरुल फोगाना टिभी गर्ने अथवा स्विगित आफ्नो आराम गर्ने पनि गर्छ अरे। बाहिर बस्ने अब युवा युवतीहरू उति चिसो फिलिङ नहुने बच्चाहरूले पनि के गर्छ भने मारु छ नि, यो मारुमा बसेर के गर्छ अरे टिभी हेर्ने अथवा आराम गर्ने गर्छन् भन्छ है। अझै पनि हेरौँ शिक्षा मुनुहा गा भनेको त ए छ्वासी मुना भनेको भुइँमा बस्ने संस्कृति, हेन्देदो भनेको आधुनिकमा पनि छिसोक र खेसोक भनेको निरन्तर अथवा लगातार भनेको है, लगातार हुने युनुन कारण चाहिँ हङ्गुके कोरियाको छन्दोङ ननबाङ भनेको परम्परागत तातो फाङ्सिक कुन भनेको तरिका वा विधिलाई ओन्दोले भनेको तापक्रमको यङहङ तेमुने इराको हामीले प्रभावले गर्दा हो भनेर भन्छ क्या, तातो भएको प्रभावले गर्दा यस्तो भयो नि भनेर भन्छ अरे क्या। ओन्दुरुन तापक्रम चाहिँ फदागुल भनेको जमिनलाई तातो थगे न्यानो हुने गरी हानुन गरिने हङ्गुके छन्दोङ ननबाङ भनेको कोरियाको के अरे पौराणिक अथवा परम्परागत तातो बनाउने सिस्टम र सिस्टमबाट, यो चाहिँ इङ्ग्लिसलाई सिस्टम लेखेको छ सिस्टम। हेर खागुका भने विभिन्न परिवारहरूले मोया भेला भएर सानुन बसोबास गर्ने आपातेसदो अपार्टमेन्ट पनि फाइभ रुल फादागुल कारा, फाइभ फ्लोर पाइपलाई चाहिँ फादागे भनेको जमिनमा कारा भनेको बिछाएर तुगन मुरुल भनेको तातो पानी, त्यसो अब सुनो सिकिनु भनेको चाहिँ तपाईँको पानी के हो त तपाईँको आउजाउ गर्न सक्ने के, पानीले के गर्न सक्ने तपाईँको पुरै के हो त प्रसार हुन सक्ने गरी फाङ्सिक्रो विधिद्वारा सायङ जमिनमा प्रयोग हुन्छ। फादागेसनु जमिनमा चाहिँ छुरो प्राय सोफा न सोफा अथवा उइजाय आन्छ भनेको कुर्सीमा बसेर सेङ्वाला हानु जीवनयापन गर्ने। यो छलमुन भनेको युवा युवती भर्खरको बच्चाहरू क्या, उति चाँडै फिल नहुने बच्चाहरू पनि सारम दुल्दो मान्छेहरू पनि छिपानेछ घरभित्र छाजो प्राय तातो फादागे आन्छ भनेको तातो अथवा न्यानो भएको जमिनमा बसेर टिभी फोगाना टिभी हेर्ने अथवा स्विगी आफ्नो आराम गर्ने पनि गर्छन् भन्छ है। यसरी उनीहरू त्यहाँ बसेर खाना पनि खान्छन् होइन, तातो मारुमा बसेर, मारु भन्दा पनि हुन्छ है। मारु कस्तो बुझ्नुभयो कि नै? अब पहिला अब तपाईँको घर बनाउँदाखेरि पहिला त यस्तो सिमेन्टैको हुन्छ त्यहाँ पनि, अब सिमेन्टै बसेर चिसो हुने हो नि त। यसलाई अलिकति माथि हेर्दा यहाँ चाहिँ के उसले के भन्छ पाइपहरू यहाँ मजाले पाइप लेखेको छ होसु पाइपहरू हाल्ने, तातो पानी तपाईँको त आउने जाने हुन्छ तातो पानी, त्यसैले के हुन्छ कोठाले बिस्तारै तात्दै जान्छ। यो माथि चाहिँ के हुन्छ काठ हुन्छ है, के हुन्छ अरे काठ हुन्छ। यहाँ चाहिँ पाइपहरू हाले हुन्छ अथवा तातो पानी हुन्छ है, तातो पानी हुन्छ। यो तातो पानी तातेपछि तपाईँको यो मारु चाहिँ के हुन्छ तात्छ। जुन यो माथि उठेको भागलाई हामीले मारु भनेर भन्ने है। ल यो तल चाहिँ सिमेन्टिक भाग हो। अब यसलाई चाहिँ के भन्छ हामीले मारु भनेर भन्ने चाहिँ को चाहिँ यो अलि अग्लो ठाउँलाई के त मारु भनेर भन्नुपर्छ है। ल।
ल त्यसो भए अब एकचोटि हेरौँ यसमा के भनेको छ। अब यो सेल्फ एसेसमेन्ट भनेको छ, आफैले पढ्न सक्ने। फगिन हास हे हो, अब पहिले चाहिँ फगिन हाँस्यो थियो, अब हे हो भनेको अलिकति इन्फर्मल कुराहरू छ। छिगुम हागु इनुन भनेको अहिले गरिरहेको इरुल काम चाहिँ मालहाल सुइता बताउन सकिन्छ अरे, अहिले गरिरहेको काम बताउन सक्छ भन्छ। त्यसपछि थुङजाक भनेको त क्रिया, मित भनेको रह, समुरे भनेको त वस्तुमा होइन, का के अरे यो क्रिया र के अरे वस्तुसँग ख्वानहान भनेको सम्बन्धित भएको र क्रिया र के अरे वस्तुसँग सम्बन्धित भएको आविदुरुल भनेको शब्दावलीहरूलाई मालहाल सुइता बताउन सकिन्छ भन्छ। मुवासुल हानुन्जी के गरे हो मुदको सोधेर थेदावाल सुइता जवाब दिन सकिन्छ अरे। ल भनेपछि हामीले आजलाई चाहिँ यति नै गरौँ होला, फेरि अर्को च्याप्टर हामी फेरि पढ्नेछौँ होइन। ले चाहिँ एकचोटि राम्ररी हेर्नु होला, नआएको कुराहरू दोहोऱ्याइतिर हेर्नु होला, कुनै खासै त्यति धेरै चाहिँ चेन्जेस भएको छैन, त्यति तपाईँहरू टेन्सन लिनु पर्दैन है। बुक आएपछि म प्रोभाइड गर्नेछु यहाँहरूलाई। ल भन्दै आजको लागि भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्ने बाचासहित ल सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला। नयाँ फेरि हामी बुकको लागि फेरि अपडेट गरिराख्नेछौँ प्रत्येक च्याप्टर। आज च्याप्टर 4 को पढ्यो, अब हामी च्याप्टर 5 भोलि फेरि हामी अपडेट गर्नेछौँ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।